Hello and welcome to another video. आजको दिनमा चाहिँ नेप्सेमा चाहिँ एउटा बुलिस माराबोजु क्यान्डल फर्मेसन भएको छ र यसरी बुलिस क्यान्डल फर्मेसन हुँदाखेरि यहाँ हामीले भोल्युम हेर्ने हो भने भोल्युम पनि बढेर चाहिँ लगभग 21 अर्ब जतिको आएको हामीले देख्न सक्छौँ। र मैले चाहिँ अघिल्लो जुन नेप्सेको भिडियो हुन्छ त्यसमा चाहिँ तपाईँहरूलाई आउने समयमा नेप्सेमा चाहिँ कस्तो खालको वेभ फर्मेसन भएर जान सक्छ भनेर भनेको थिएँ। र यो भिडियोमा चाहिँ म तपाईँहरूलाई नेप्सेको डेली चार्ट भन्दा पनि जुन आवरली चार्ट हुन्छ, आवरली चार्ट अनुसार चाहिँ आउने समयमा जुन सर्ट टाइम फ्रेमको लागि चाहिँ कतिको लेभलसम्म चाहिँ नेप्से पुग्न सक्छ भनेर यहाँनिर चार्टमा देखाउँछु। अब नेप्सेको हामीले यो आवरली चार्ट हेर्ने हो भने चाहिँ यहाँनिर लगभग यो 2470 को लेभलबाट बढ्न सुरु गरेको थियो। यो 2470 को लेभलमा नेप्सेले चाहिँ हायर डिग्रीको सेकेन्ड वेभ कम्प्लिट गर्यो र यो अहिले चाहिँ यो हायर डिग्रीको थर्ड वेभको लागि जाँदैछ। र हायर डिग्रीको थर्ड वेभको लागि जाँदाखेरि पनि यहाँनिर यसले 1 2 1 2 को यसरी सेटअप फर्मेसन गरेको हामीले देख्न सक्छौँ। र यहाँनिर यसरी मल्टिपल 1 2 1 2 को सेटअप फर्मेसन भइसकेपछि अहिले चाहिँ यो जुन येल्लो कलरको जुन यो सर्कल वेभ 3 छ यसको लागि चाहिँ जाँदैछ। र यो सर्कल वेभ 3 को लागि जाँदाखेरि पनि यो भित्रको हामीले सब वेभ हेर्ने हो भने चाहिँ यहाँबाट बढ्दाखेरि यसले स्मलर डिग्री फर्स्ट र स्मलर डिग्री सेकेन्ड कम्प्लिट गर्यो। त्यसपछि इम्पल्सिभली बढेर यहाँनिर स्मलर डिग्री थर्ड कम्प्लिट गर्यो र अस्तिको दिनमा चाहिँ यहाँ स्मलर डिग्रीको फोर्थ वेभको करेक्सन चाहिँ आइरहेको थियो। र मैले चाहिँ अघिल्लो भिडियोमा चाहिँ यो जुन फोर्थ वेभ हुन्छ यो लेभलतिर कम्प्लिट भइसकेको हुनसक्छ भनेर भनेको थिएँ। र आजको दिनमा चाहिँ यो एकदमै इम्पल्सिभली बढेको पनि हामीले देख्न सक्छौँ। र यहाँबाट हामीले मेजर गरेर हेर्ने हो भने चाहिँ जुन यो स्मलर डिग्रीको फोर्थ वेभ हुन्छ यो चाहिँ 0.382 को लेभललाई हिट गरेर त्यसपछि यहाँनिर यसले करेक्सन कम्प्लिट गरेर माथि बढ्न लागेको जस्तो हामीले देख्न सक्छौँ। र अहिले यो यसरी इम्पल्सिभली बढेको कारणले गर्दाखेरि जुन यसको अघिल्लो हाई छ लगभग 2910 को लेभल, यसलाई चाहिँ यसले ब्रेक गरेर माथि जाने चान्स चाहिँ अहिले अलि बढेको छ। र अबको यसको नेक्स्ट टार्गेट भनेको चाहिँ यहाँनिर यसले स्मलर डिग्रीको फोर्थ वेभ कम्प्लिट गरिसकेको कारणले गर्दाखेरि अबको यसको नेक्स्ट टार्गेट भनेको चाहिँ यो स्मलर डिग्रीको फिफ्थ वेभको लागि हो। र यो स्मलर डिग्रीको फिफ्थ वेभको टार्गेट भनेको लगभग 2977 को लेभल छ। लगभग तपाईँहरूले यो 2970 को लेभललाई टार्गेट राख्न सक्नुहुन्छ। यहाँनिर पुगेपछि यो स्मलर डिग्रीको फिफ्थ वेभ कम्प्लिट हुनसक्छ र यो स्मलर डिग्रीको फिफ्थ वेभ कम्प्लिट हुनु भनेकै यो जुन एउटा माइक्रो जुन माइनर डिग्रीको थर्ड वेभ हुन्छ यो पनि यहाँ कम्प्लिट हुन्छ। र एक्ज्याक्टली यही लेभलमा आएर चाहिँ जुन यो 1.618 को लेभल छ यही लेभलमा आएर यो स्मलर डिग्रीको फिफ्थ वेभ कम्प्लिट हुनुपर्छ भन्ने छैन। कुनै कुनै बेला चाहिँ वेभ चाहिँ एक्सटेन्डेड भएर अलिकति माथिसम्म पनि जाने गर्छ। र अहिले चाहिँ मैले तपाईँहरूलाई यो यसको मिनिमम टार्गेट दिएको हो जुन चाहिँ 1.618 को लेभल। कुनै कुनै बेला यदि यसले आफ्नो वेभलाई चाहिँ एक्सटेन्ड गर्छ भने चाहिँ त्यसपछि चाहिँ 2.618 को लेभलसम्म पनि पुग्न सक्छ। र अहिले नै एक्ज्याक्टली यो 2.618 को लेभललाई हेर्ने भन्दा पनि फर्स्टमा हामीहरूले मिनिमम टार्गेट हेरेर त्यसपछि जाँदाखेरि राम्रो हुन्छ। त्यसैले अहिलेको लागि तपाईँहरूले 2970 को लेभल जतिलाई चाहिँ एउटा टार्गेट राख्न सक्नुहुन्छ। र अहिले जुन भोल्युमसहित एउटा राम्रो क्यान्डल फर्मेसन भएर बढेको कारणले गर्दाखेरि चाहिँ यहाँनिर माथि जाने प्रोबेबिलिटी चाहिँ एकदमै धेरै हाई छ। र यो फोर्थ वेभको स्ट्रक्चर हेर्ने हो भने पनि यहाँनिर यसले चाहिँ आफ्नो फोर्थ वेभ कम्प्लिट गरिसकेको जस्तो देखिएको छ। र अझै यसको हामीले न्यानो डिग्रीमा हेर्ने हो भने चाहिँ यो लेभलबाट बढ्दाखेरि first, second, third, fourth, fifth गरेर यसरी बढ्न खोजेको चाहिँ हामीले देख्न सक्छौँ। र ओभरअल अहिले चाहिँ मैले नेप्सेको चार्ट चाहिँ सर्ट टाइम फ्रेमको लागि चाहिँ बुलिस नै देखेको छु। र तपाईँहरूले चाहिँ यो भिडियोको बेसिसमा ट्रेड नगर्नुहोला। यो मैले एलियट वेभ थ्योरी अनुसार देखेको एउटा सिनेरियो भनेको हो। यदि तपाईँहरू हाम्रो डिस्कर्ड च्यानल जोइन गर्न चाहनुहुन्छ भने यो भिडियोको डिस्क्रिप्सन बक्समा मैले लिङ्क राखिदिएको छु, त्यो लिङ्कबाट जोइन गर्न सक्नुहुन्छ। र यदि तपाईँहरूलाई यो भिडियो मन परेको छ भने यो भिडियो लाइक गर्नुहोला र हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला।